महानगरपालिकाको मेयर भन्ने साप भनेर भन्छ नि कसैले, त्यो साप शब्द हटाउनुहोस्।
अहिलेको गृहमन्त्रीज्यूलाई, अब गृहमन्त्रीज्यूको पनि तपाईँको केही दिनमा उहाँले या त पद छोड्नुपर्छ या त उहाँलाई ठुलो केस पनि लाग्न सक्छ।
म सुरक्षा अङ्गहरूलाई पनि चुनौती दिन्छु। सुरक्षाको परिवेशमा लगाउने काठमाडौँ महानगरपालिका, नेपाल प्रहरीलाई भन्दिनँ म, त्यो व्यक्ति कहाँको हो, त्यसका साथ पुस्तै कहाँका हुन्, यस विषयमा सबै पत्रकारले खोजी गर्न पनि म आह्वान गर्न चाहन्छु। आजकै दिनमा सबै मेयरहरूलाई म सलाम गर्छु, तर काठमाडौँ महानगरपालिकाको मेयरलाई म सलाम गर्दिनँ। मलाई कसैले मुद्दा हालेमा यी दुई तिनजनाले साँची बस्नुपर्नेछ। अहिले चुनौती दिन चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई। को हुनुहुन्छ म उहाँ चिन्दिनँ, म चिन्न गएको थिएँ केही महिना अगाडि, तर हामीलाई भेट्न चाहनु भएन। पशुपतिनाथबाट आएकै कारणले, टिका र रुद्राक्ष लगाएकै कारणले भेट्न नचाहने व्यक्ति हो भने त्यो व्यक्ति कहाँको हो, त्यसका साथ पुस्तै कहाँका हुन्, यस विषयमा सबै पत्रकारले खोजी गर्न पनि म आह्वान गर्न चाहन्छु। आजकै दिनमा सम्माननीय प्रधानमन्त्रीले पनि खोजी गरौँ, सम्माननीय गृहमन्त्रीले पनि खोजी गरौँ, किनभने विदेशी मतियारहरूका सन्तानहरू आएर हाम्रो देशको धर्म संस्कारमाथि, हाम्रा पहिचानमाथि प्रहार भएको छ। हाम्रो धर्म संस्कारको कपडा लगाएर हाम्रो भूमिपुत्रहरू कान्तिपुर स्वर्गद्वारीका पनि तपाईँहरूलाई म आज देखाउन चाहन्छु। कसैले काठमाडौँ भनेको छ, तर खास गरिकन कान्तिपुर स्वर्गद्वारीका हो। यो द्वारको राज्य देवराज पशुपतिनाथको राज्य हो। त्यो पशुपतिनाथको राज्य विश्वले मान्छ। विश्वको पिता, विश्वको शरीर भने पनि उनी नै हुन्। उनीको सन्तानलाई हामी माथि आक्रमण गर्छ भने आराध्य पशुपतिनाथ मेरा गुरु भने पनि पिता भने पनि विश्वको उनी हुन्। उनीले मेरो शरीर त खरानी भइसकेको छ, म एक्लो जीवन हो, मेरा पछाडि रुने कोही छैन। म सुरक्षा अङ्गहरूलाई पनि चुनौती दिन्छु। सुरक्षाको परिवेशमा लगाउने काठमाडौँ महानगरपालिका, नेपाल प्रहरीलाई भन्दिनँ म, सुरक्षाको नाममा उनीहरूले लगाएको नेपाल प्रहरीको पनि बदनाम भएको छ। महानगरपालिकाको सबै नगरपालिकाको प्रमुखहरूको बदनाम भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरले त्यो बदनाम गरेको हो कि होइन? नेपाल राष्ट्रको बदनाम भएको छ। एउटा कुराको याद राखोस् सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई कारवाही गर्न सक्नुहुन्न भने भगवानका भक्त होइन पशुपतिनाथले कारवाही गर्छन्। म यो चुनौती भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा काठमाडौँ महानगरपालिकाको मेयरलाई कारवाही गर्न सक्नुहुन्न भने त्यो पद आजकै रात दिनबाट राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्। किनभने उहाँले ज्यादती गर्दै जाने विभिन्न प्रकारका काठमाडौँ महानगरपालिकाका कर्मचारीले के गर्नुपर्ने र महानगरपालिकाको मेयरले के गर्नुपर्ने भन्ने कुरा यो पनि म देखाउँछु। सडक बढार्ने, फोहोर उठाएर फ्याँक्ने काम गर्ने हो कि होइन? काठमाडौँ महानगरपालिकाको काम भनेको त्यो भनेको जनताको नोकर हो। जनताको नोकर, जनताको नुन खाएपछि अनि हामीमाथि डस्ने महानगरपालिकाको मेयर भन्ने साप भनेर भन्छ नि कसैले, त्यो साप शब्द हटाउनुहोस्। मैले पटक पटक भनेको छु, सबै मेयरहरूलाई म सलाम गर्छु, तर काठमाडौँ महानगरपालिकाको मेयरलाई म सलाम गर्दिनँ, गर्दैनन् पशुपतिनाथले। पशुपतिनाथमा जाँदा घोडा कुदेको जस्तो कुद्नुहुन्छ। सुन्नुभएको छ यो कुरा? काठमाडौँ महानगरपालिकाका प्रमुखहरूको आज म एउटा चिरफार गर्न चाहन्छु तपाईँहरूको मार्फत साँची राखेर, पत्रकारहरूलाई साँची राखेर र पशुपतिनाथलाई विश्वको गुरु मानेर, पिता मानेर म उहाँलाई पनि साँची राख्छु। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि साँची राख्नेछु। यी तिनजना मेरा साथी हुनेछन्। मलाई कसैले मुद्दा हालेमा यी दुई तिनजनाले साँची बस्नुपर्नेछ। किनभने सम्माननीय प्रधानमन्त्री हुनुभन्दा एक महिना अगाडि मैले पत्रकार सम्मेलन गरेको थिएँ। जुन प्रकारको परिवेशमा विभिन्न प्रकारको परिवेशलाई लिएर तपाईँले सत्तामा पुग्नुपर्छ, जुन प्रकारका परिवेश पनि मैले त्यतिखेर भनेको थिएँ। केही सञ्चार माध्यमहरूमा इन्टरभ्यू पनि मैले दिएको थिएँ। दुई महिना अगाडि चुनाव हुनुभन्दा सम्माननीय प्रधानमन्त्री अहिलेका भएका नै प्रधानमन्त्री हुन्छन् भनेर मैले ठोक्का गरेको थिएँ। ए विश्वभक्त धार्मिक अभियन्ता हुँ म। विश्वको कुनै पनि कुना कप्चा र कुनै पनि परिवेशमा सृष्टिमा हुने दुर्घटनाको पनि भविष्य गर्न सक्ने त्यस प्रकारको शक्तिको बाणी हुँ म। मलाई कसैले मार्छ भने मेरो प्राण जीवित भएर पनि तिनलाई आक्रमण गर्नेछ।
विज्ञापन दिनुहोस् न, थोरै भए पनि विज्ञापन दिलाइदिनुहोस् न। त्यति गर्ने अधिकार तपाईँको छ। तपाईँको 10 वर्षको जनयुद्धमा हाम्रो पनि केही पसिना परेको थियो। अहिले पनि हाम्रो पसिना त हजुरले खाएर फेरि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ त, छैन र? छ कि छैन ल भन्नुहोस् त। अर्को कुरा अहिलेको गृहमन्त्रीज्यूलाई, अब गृहमन्त्रीज्यूको पनि तपाईँको केही दिनमा उहाँले या त पद छोड्नुपर्छ या त उहाँलाई ठुलो केस पनि लाग्न सक्छ। तर उहाँले आफैले खनेको खाडाभित्र आफै डुब्दै हुनुहुन्छ। म अझै पनि भन्छु, उहाँको विरोधी होइन, उहाँले अझै पनि आफ्नो पद त्याग गरेर आफ्ना पार्टीका सभासदहरूलाई गृहमन्त्री बनाएर आफू बाहिर बस्न सक्नुपर्छ। त्यसलाई नेपाली छोरो भनिन्छ, नेपाली बहादुर भनिन्छ। तर तपाईँ त्यो काम गर्न सक्नु भएन। तपाईँका कुराहरू धेरै छन्।
तँलाई मारिदिन्छु भन्ने सुम्म, त पादरी होस् भन्ने सुम्म पादरीको प्रमाण फेला पारेर मलाई
कसले बनाइदियो यार?
लगाऊ, म जेल जान होइन, म पशुपतिनाथमा आत्महत्या गर्न पनि सक्छु। अहिलेका सुरक्षा अङ्गहरूलाई म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ जस्ता गृहमन्त्री धेरै आए, धेरै भए, तर तपाईँ पनि उही झोले कार्यकर्ता पार्टीकै रहेछ। देखियो नि त, एउटा सिपाहीलाई आइजिबी डिआइजी बनाइदिनु पर्यो भनेर मैले पटक पटक पत्रकार सम्मेलन यही रिपोर्टर क्लबमा गरेको थिएँ, गरेको होइन र? एउटा हलदारलाई आइजिबी डिआइजी बनाइदिनुहोस्, ती आइजिबी डिआइजीहरूलाई हलदार बनाउनुहोस्, सिपाही बनाउनुहोस्, 18 घन्टा 19 घन्टा 20 घन्टा ड्युटी राख्नुहोस् भनेर भनेको होइन। त्यति गर्न सक्नुहुन्न भने के को गृहमन्त्री, के को गृहमन्त्री हुनुहुन्छ तपाईँहरू? अहिलेसम्म जतिपय नेपाली जनताले तिरेको ट्याक्सको भत्ताको पैसा भनेको आइजिबी डिआइजीहरूले खाइराखेको छ। कसरी भन्नुहोस् त? तिनका छोरी, तिनका छोरा, तिनका भतिजो, तिनका काका हाम्रो पसिनाको कमाइबाट गाडीमा कुदिराखेका छन्। यो कुरा याद गर्नुभएको सञ्चार मिडियाकर्मीज्यू, म तपाईँहरूलाई पनि प्रश्न गर्छु, न्युज लेख्नुहोस्, किन डराउनुहुन्छ? एउटा सपुत मरे त करोडौँ सपुत जन्मिन्छ, एउटा विश्वभक्त मरे त पचासौँ विश्वभक्त जन्मिन्छ। यो मैले ठोक्का गरेको छु। काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मैले सल्लाह र सुझाव पनि दिएको थिएँ, तपाईँले कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीयवासी राख्नुपर्छ र त्यसको गुरु योजना बनाउनुपर्छ भनेर मैले रिपोर्टर क्लब पनि पत्रकार सम्मेलन गरेकै हो। तर उहाँको कानसम्म पुगेन। त्यो नपुर्याउने को थाहा छ? केही हाम्रा ठुल्ठुला सञ्चार मिडियाकर्मीज्यूहरू भन्नेहरू नै हो। म ठोक्का भन्छु, नाम चाहिँ भन्दिनँ, किनभने नेपाल टेलिभिजन पनि यो आउनुपर्छ नि त, विश्वभूमि विश्वभक्तले गर्दैछ कार्यक्रम भने त किन आएन भनी 3 करोड नेपाली जनताले ट्याक्सबाट भत्ता खानेहरू, बालेन शाहका न्युज हाल्नेहरू कोही छन् भने तपाईँहरू फोटो नखिचिदिनु होला, किनभने तपाईँहरू न्युज हाल्नुहुन्न, मलाई 100% थाहा छ। किनभने काठमाडौँ महानगरपालिकाको विरुद्ध न्युज हाल्दै तपाईँहरू जेल जानुपर्ने, विश्वभक्त जेल जानै पर्ने हो भने त्यो पद छोडिदिनुहोस्। अहिले हामी पनि चलाएर देखाउन सक्छौँ। तपाईँहरूले जतिपय यो टुँडिखेलमा एउटा के पाल टाँगेर कार्यक्रम सिकाएँ भनेको छ, तिनलाई रोजगार चाहिँ कहाँ नि हजुर? म सोध्न चाहन्छु, रोजगार कहाँ? सोधिदिनुहोस् न पत्रकार महोदय, यति धर्म छ भने, छैन भने फालिदिनुहोस् क्यामेरा, बोक्न छोडिदिनुहोस् पत्रकारको नाममा। म सोध्न चाहन्छु, यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र अहिले, तपाईँहरूले पत्याउनुहुन्छ? गङ्गा खोला भनेर भन्छन्, धोबी खोलाको एउटा प्लास्टिक टिपेर अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ त्यहाँ। तर त्यो गङ्गामा ढल लगेर मिसाउने काम काठमाडौँ महानगरपालिकाले खुदै आफै गरेको छ। अनि यहाँ भ्रष्टाचार भयो कि भएन?
व्यवस्था नगर्ने, ढलको व्यवस्था नगर्ने, अनि एउटा प्लास्टिक टिप्याभरले अरबौँ रुपियाँ उडाउँदा चाहिँ तपाईँ पत्रकार महोदय फोटो खिच्नुहुन्छ होइन? म सोध्न चाहन्छु, म पनि पत्रकार हो, होइन भन्दिनँ। तपाईँहरू जस्तै ठुला मिडिया भनाउँदाहरू कान्तिपुर लगायतका केही मिडियाहरू छन्, म ती नाम लिन चाहन्न, ती शैतानहरू हुन्। हाम्रो देशको संस्कार र संस्कृति सिकाउने पनि ठुलै मिडियाहरू छन्। ठुलो मिडियाहरूले मलाई इन्टरभ्यूमा बोलाउँदैनन्, साना अनलाइनहरूले मलाई सम्मान गर्छन्, म उहाँहरूलाई पनि सम्मान गर्छु, कदर गर्छु, किनभने हाम्रो पसिना ठुला मिडियाहरूले पनि लुटेको छ। काठमाडौँ महानगरपालिकाले पनि मेरो पसिना खाएको छ। देखाउँ प्रमाण, देखाउन चाहन्छु म, किनभने विश्वभूमि अनलाइन खबरले कति कर ट्याक्स वर्षको तिर्छ यो कुरा पनि हामीले लेखौँ न। तपाईँहरू अनलाइनले पनि तिर्नुहुन्छ नि दर्ता भएपछि, अनि त्यो पसिना खाइ खाएन सोझै देखियो त। यस्तो प्रकारको प्रबन्ध नोच्ने काठमाडौँ महानगरपालिकाले आफैले फोहोर फ्याँक्नु पर्ने, आफैले बढार्नु पर्ने, तर सडक बनाउने काठमाडौँ महानगरपालिकाको ठेक्का होइन। म सोध्न चाहन्छु, ती काठमाडौँ महानगरपालिकाका बुद्धिजीवी भन्नेहरू, तपाईँहरू हामीले तिरेका आमा बाउ र खाडी मुलुकमा बसेका युवा युवतीले तिरेको पैसा ठुलो तारे होटलमा मिटिङ गरेर भत्ता खान्छन्। तिनीहरू बुद्धिजीवी भन्नेहरू, जुन प्रकारका सल्लाहकार भन्नेहरूले अरबौँ रुपियाँ खान्छन्। अहिले पनि मैले केही घन्टा अगाडि एउटा सल्लाहकारलाई फोन गरेको थिएँ, तर फोनै स्विच अफ गरिदिनु भयो, आउनुहोस् न भनेर बोलाएको हो नि त, स्विच अफ। ल भन्नुहोस्, मैले त खबर गरेँ, काठमाडौँ महानगरपालिका सल्लाहकार पनि आउन् न त, बुद्धिजीवीले आउन्, के रहेछ उहाँहरूको राय, म त्यो पनि सुनौँ। रिपोर्टर क्लबबाट पत्रकार सम्मेलन गर्दा लागेको क्षति म तिरौँला भनेर मैले यो कुरा गर्दाखेरि उहाँले फोन स्विच अफ गरिदिनु भयो। ल भन्नुहोस्, यस्तो प्रकारको प्रबन्ध नचेर अब हाम्रा भावी सन्तानले के दुःख पाउने हुन् भन्ने कुरा कसैको सोच गएन। म काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने, तपाईँ यही धरतीमा यहीँका तपाईँको भाइ भतिजा काका छोरा, तपाईँ भूमिपुत्रिनी, तपाईँ बोल्न किन चाहनुहुन्न? के केपी बाले तपाईँलाई मुखमा टेप लगाइदिएको हो? केपी बाले मुखमा टेप लगाएको हो भने त्यो प्रष्टै भन्नुहोस्, होइन भने बालेन शाहले चाहिँ मलाई बोल्न दिएनन्, हात पाखुरा बाँधे भनेर के भन्नु पर्यो पत्रकारहरूले? यो त बताउनु पर्यो नि त। के उहाँलाई हामीले नमन नमन गरेर पूजा गर्नको लागि मात्र हो? काठमाडौँ महानगरपालिकाको प्रमुख, म एउटै मात्र भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको सिपाहीहरू खारिज गर्नुपर्छ। त्यहाँ सत्यम सुन्दरम संस्थाका जवानहरू पनि लगेर राख्न सकिन्छ, तर अगाडि पछाडि जुन प्रकारका प्रबन्ध नचिएर काठमाडौँ महानगरपालिकाको सिपाही जनताको घर अगाडि या कुनै छोरी चेली बेटीका मकै पोलेका हुन्, सागका मुठा बेचेका हुन्, यिनीहरूलाई कुट्न पाइँदैन, पाइँदैन। आफ्नो देशमा उत्पादन भएकोलाई किन चाहिँ व्यापार गर्न नदिनु? बेलुका 5 बजेपछि 4 बजेपछि कुन चाहिँ अफिस जान्छ ल भनिदिनुहोस् त बालेन शाह, म उहाँकै नाम लिन्छु। कुन चाहिँ अफिस जानुपर्छ अरे? म सोध्न चाहन्छु, अफिस जाँदा त मान्छेलाई आनन्द, त्यहाँ बाटोमा जाँदाखेरि एउटा साग लैजाओस्, एउटा मकै लैजाओस्, उनका त्यो किसानलाई पनि हुने, व्यापारीलाई पनि हुने, सबैको बालबच्चाहरूको गाँस लाग्छ, भोजन हुन्छ। त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नुभएको छ। म अन्य जिल्लामाहरूमा पनि जान्छु होइन, उहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा उहाँले देख्नु भएको रहेछ, नमस्ते गुरु तपाईँ काठमाडौँदेखि आउनुभएको है भनेर भन्नुहुन्छ। कति सम्मान गर्नुहुन्छ हामीलाई बाहिर जाँदाखेरि उपमेयरहरूले, मेयरहरूले। तर यहाँको उपमेयर मेयरहरू पशुपतिको फुल बोकेर प्रसाद बोकेर जाँदा हामीलाई गेटबाट बाहिर निकालिदिन्छ। ल भन्नुहोस्, यो हाम्रो सम्मान हो। अहिले तपाईँले देख्न सक्नुहुन्छ नि सुन्धारा अगाडि, अब त्यही सुन्धारा त्यहीँ छ, अनि तपाईँको भद्रकाली त्यही छ, अनि विभिन्न मन्दिर बनाएर चाहिँ भित्तामा टाँसिएको छ। पत्रकारले आँखा किरुको पुग्दै पुग्दैन। त्यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। त्यो म त्यो भ्रष्टाचारको मध्ये म पछाडि जान्न, तर त्यो भित्तामा राखिएका कुराहरू भोलि 12 बजेभित्र त्यो मेटिएन भने यो विश्वभक्तले रङ बोकेर आफ्नै पसिनाले आफ्नै बुद्धिले सबै मेटिदिन्छु, मेटिदिन्छु, मेटिदिन्छु म।
किनभने हाम्रो कल्चर र हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रा बाबुबाजेको चाहिँ फोटो भित्तामा राख्न पाइँदैन। हाम्रो पशुपतिनाथको पनि बाहिरको त्यो फोटो बनाएर त्यो बाटो थुक्ने ठाउँमा राख्ने हो, दुनियाँले ठुक्ने ठाउँमा। हाम्रो धर्म संस्कारलाई सिद्ध्याउने काम काठमाडौँ महानगरपालिकाले गरिराखेको छ। अनि धर्मगुरुहरू भन्छन् कोही होइन, धर्म पिताहरू भन्छन् कोही, धर्म माताहरू भन्छन्। अघि पनि तपाईँले सुन्नुभयो नि, मैले पटक पटक भनेको होइन। एक पुरुष वर्ग हुन्छ, एउटा महिला वर्ग हुन्छ है, योभन्दा वर्ग धेरै छैन। जात जाति भनेको मानवले बनाएको एउटा चाहिँ यो अपडेट जस्तो, राजनीति पार्टी जस्तै हो भनेर मैले भनेको छु। अहिलेको राजनीति पार्टी जस्तै हो त्यो। म कुनै जात जातिलाई म हेला गर्दिनँ, कुनै धर्म संस्कारलाई हेला गर्दिनँ, तर त्यो धर्म संस्कारले पनि मैले मानेको धर्मलाई सम्मान गर्नुपर्छ। उसलाई पनि हामीले त्यो धर्म जसले मानेको छ त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यो प्रकारको हुनुपर्छ हामी दाजुभाइहरूमा। अब सबै पत्रकार महोदयहरूलाई के भन्छु, अलिक क्यामेरा बन्द नगर्नुहोस्, बाँकी छ, बाँकी छ, खतरा बाँकी छ, खतरा आउन बाँकी छ। अब यो कस्तो प्रकारको खतरा आउँछ भने काठमाडौँ महानगरपालिकालाई अबको 90 दिनभित्र ठुला पदमा बसेकाहरूलाई भ्रष्टाचारको केस आउँदैछ। आज म तपाईँहरूको अगाडि नाम चाहिँ भन्दिनँ है, यिनीहरूको पर्दाफास हुँदैछ। विभिन्न प्रकारका मेयरहरूको पनि भण्डाहरू भइराखेको छ, आइराखेको छ। यो कुरा मैले पत्रकार योभन्दा 3 महिना अगाडि होला पत्रकार सम्मेलन गरेको रिपोर्टर क्लबमा केही पत्रकारहरूको पनि बदनाम हुँदैछ भनेर पनि भनेको थिएँ। कसै पत्रकारहरूले बुझ्नु भएन क्या यो कुरा, बुझ्नु भएन। रिपोर्टर क्लबकै चाहिँ अध्यक्षले पनि बुझ्नु भएन यो कुरा, उहाँले पनि सुन्नुहुन्छ होला होइन ऋषि लामालाई। अब उहाँले पनि हामीलाई होइन कति ताली चाहिँ मलाई ल गुरु आइदिनु पर्यो रिपोर्टर क्लबमा, उहाँ हुन्छ पत्र के अरे टेलिभिजनमा भन्नुहुन्छ भेट्दाखेरि, तर उहाँ लगेर हाम्रा कुरा राख्न पाइँदैन। उहाँ पनि इन्डियाबाट परिचालित हो कि तपाईँको चाहिँ अमेरिकाबाट परिचालित हो भन्ने कुरा हामीलाई चिन्ता लागेको छ, डर लागिराखेको छ। यो विश्वभक्त चाहिँ फेरि एउटा सोच्नुहोस्, अमेरिकाको पनि होइन, इन्डियाको पनि होइन, हामी विश्व ओलको हो। मानव भनेको ओल हो नि त। ओल मामा आमाको विश्वभूमि भनेको विश्वको चाहिँ भगवानको भूमि हो। हामी जतिपय पत्रकार होस् या जुनसुकै पेसामा हुन्, त्यो भनेको शिवको सन्तान हो, शिव शक्ति शिव शोकको सन्तान हो हामी। एउटा कल्पना गर्नुहोस्, तपाईँको शरीर भनेको खरानी भएर धुलो उठ्छ कि उठ्दैन, तर तपाईँको प्राण चाहिँ हर पल जीवित हुन्छ, हर पल मर्दैन। तपाईँको मृत्यु यो शरीरबाट उडेर गएपछि कि त चरा बन्छ, कसैको कसैको मानवै बन्छ। फेरि यो प्रकारको कसैले भन्दैन। म फ्रीमा परामर्श दिने व्यक्ति हुँ। मैले कोहीसँग नगद नारायण लिएर मैले अहिलेसम्म हिँडेको पनि छैन। मैले नेपाल सरकारदेखि लिएर हरेक पदमा पुग्नेहरूलाई मैले फ्रीमा प्रचार प्रसार गरिदिएको छ विश्वभूमि खबरले। ल